ढुकुरपानी माध्यमिक विद्यालयमा लामो समयदेखि अध्यापन गराउनुभएका निवर्तमान प्रधानाध्यापक रघुनाथ भण्डारी सहित एक शिक्षक एक कर्मचारीलाई विदाई गरिएको छ। साथै कक्षा 1 देखि कक्षा 5 सम्मका सबै विद्यार्थीहरूलाई छात्रवृत्ति समेत वितरण गरिएको छ। शुक्रबार एक औपचारिक कार्यक्रमको आयोजना गरी निवर्तमान प्रधानाध्यापक सहित शिक्षक ओम प्रकाश अधिकारी, कर्मचारी वीरेन्द्र बहादुर श्रेष्ठलाई सम्मानपत्र सहित खादा ओढाएर विदाई गरिएको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हिमालय दाहाल सहित विद्यालयका शिक्षक, विद्यार्थी, अभिभावक सहितको उपस्थितिमा उहाँहरूको विदाई गरिएको हो। विदाईको बीचमा हामीलाई संक्षिप्त प्रतिक्रिया दिँदै विद्यालयका प्रधानाध्यापक रघुनाथ भट्टराईले तीनजनाकै आफ्नो ठाउँमा विद्यालयको शिक्षा विकासमा महत्त्वपूर्ण भूमिका रहेको भन्दै प्रशंसा गर्नुभयो।
एकजना विद्यालयका सहयोगी कर्मचारी हुन्। 2066 सालमा सुरक्षा गार्डबाट विद्यालयमा भित्रिएर पछि कार्यालय सहयोगीको रूपमा कार्यरत, अत्यन्तै मेहनती, 24 घन्टा विद्यालयका लागि जस्तो सुकै सेवा गर्न पनि तल्लीन व्यक्ति हुनुहुन्थ्यो। उहाँले विद्यालयको समग्र विकासमा ठुलो योगदान पुर्याउनु भएको छ र उहाँ चाहिँ अस्ति चैत्र मसान्तबाट उमेर हदको कारणबाट अनिवार्य अवकाशमा जानुभयो। उहाँलाई विदाई गरिएको एउटा। उहाँ चाहिँ वीरेन्द्र बहादुर श्रेष्ठ। र त्यस्तै अर्कोजना माध्यमिक तहका गणित विज्ञान शिक्षक हुनुहुन्थ्यो ओम प्रकाश अधिकारी। उहाँ चाहिँ 77 सालबाट यस विद्यालयमा निजी स्रोतमा कार्यरत हुनुहुन्थ्यो। उहाँ आफ्नो वृत्ति विकासको सिलसिलामा लारुम्बामा उच्च माध्यमिक दरबन्दीमा भर्खरै नियुक्ति पाई यहाँबाट राजीनामा गर्नुभएको हुनाले उहाँलाई पनि विदाई गरिएको हो। र मुख्यतया यस विद्यालयमा विक्रम सम्वत 2061 देखि अहिलेसम्म माध्यमिक शिक्षकको रूपमा र 66 देखि सहायक प्रधानाध्यापकको रूपमा र पछिल्लो 3 महिना भनेको फागुन, चैत, वैशाख, जेठ 3 महिना चाहिँ प्रधानाध्यापकको रूपमा समेत आफ्नो जिम्मेवारी पुरा गरेर उहाँ अत्यन्तै मेहनती, विद्यालयको समग्र विकासमा प्रधानाध्यापकलाई सक्रिय रूपमा सहयोग गर्ने, उहाँले लीला खनाल प्रधानाध्यापक हुँदा पनि सहायक प्रधानाध्यापकको रूपमा जिम्मेवारी वहन गर्नुभयो। त्यस पछाडि म आफै प्रधानाध्यापक भएँ 2 वर्ष, त्यतिखेर पनि उहाँ सहायक प्रधानाध्यापकको रूपमा काम गर्नुभयो। त्यस पछाडि कृष्ण भण्डारी सर प्रधानाध्यापक हुनुभयो, उहाँसँग पनि करिब 5 वर्ष उहाँ सहायक प्रधानाध्यापक हुनुभयो र उहाँ अवकाश हुने बेलामा 3-3.5 महिना प्रधानाध्यापकको जिम्मेवारी समेत सम्हालेर विद्यालयको समग्र विकासमा महत्त्वपूर्ण योगदान दिएर अनिवार्य अवकाश अस्ति ज्येष्ठ 31 गतेबाट हुनुभयो। उहाँकोले यो विद्यालयको विकासमा पुर्याउनु भएको योगदानलाई पनि म स्मरण गर्न चाहन्छु।
यस्तै यस विद्यालयमा अध्ययन गर्ने कक्षा 1 देखि 5 सम्मका विद्यार्थीहरूलाई नेपाल सरकारले पठाएको छात्राहरूका लागि नगद 400 का दर र दलित छात्र तथा छात्राका लागि पठाएको सोही बराबरको रकम छात्रवृत्ति वितरण गरिएको प्रधानाध्यापक भट्टराईले जानकारी दिनुभएको छ।
यो चाहिँ नेपाल सरकारले खास गरी छात्रा छात्रवृत्ति भनेको कक्षा 1 देखि 5 कक्षासम्म अध्ययन गर्ने सम्पूर्ण छात्राहरूलाई, गर्ल्सहरूलाई चाहिँ प्रति विद्यार्थी 400 रुपियाँका दरले पठाउँछ। नेपाल सरकारले नै पठाएको पैसा हामीले तिनै तिनै विद्यार्थीहरूलाई आज वितरण गरेका हौँ एउटा। र अर्को चाहिँ दलित कक्षा 1 देखि 5 कक्षासम्म नै अध्ययन गर्ने सम्पूर्ण दलित छात्रहरूले पनि, बोइजहरूले पनि त्यही रकम चाहिँ छात्रवृत्ति त्यति नै बराबरको रकम प्राप्त गरेका हुन्।
कार्यक्रममा विद्यार्थीहरूले विदाई गरिएका शिक्षकहरूलाई फुलगुच्छा दिएर सम्मान प्रकट गरेका थिए भने छात्रवृत्ति पाउने विद्यार्थीहरू खुसीले गदगद भएका थिए।